जयमसिह तथा अभिवादन मेरा सम्पूर्ण मित्रहरू। आज फेरि यहाँहरूको माझमा मैले परमेश्वरको वचनबाट केही कुरा बोल्ने जमर्को गरेको छु। म यहाँलाई परमेश्वरलाई धन्यवाद दिन्छु, यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन्छु। यहाँहरूले मेरो युट्युब च्यानलहरू हेर्नुहुन्छ, मैले युट्युब च्यानलमा सेयर गरेको वचनहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ र अर्को च्यानलबाट मैले हेरेको सेयर गरेको थिएँ र यसमा आज एउटा पहिलोपल्ट एउटा भिडियो सेयर गर्न गइरहेको छु च्यानलबाट। यहाँहरूले हेरिदिनु हुनेछ र त्यसलाई मनन गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ र म प्रार्थना गर्छु। धन्यवाद। अनि परमेश्वरका मानिसहरू, परमेश्वरका दासहरू, परमेश्वरका छोराछोरीहरू, धन्यवाद भएको होस्। आज हामी प्रेरितको पुस्तक 3 अध्यायको 19 पदलाई हामी हेर्न गइरहेका छौँ। यस पदबाट म केही कुराहरू बोल्न र केही कुराहरू यहाँको माझमा राख्न चाहन्छु। कि यहाँ यसरी लेखिएको छ, पत्रुसले यसरी भन्नुभएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। त्यतिखेरको समयमा त्यतिखेर पत्रुसले त्यहाँका मानिसहरूलाई अनि भन्दै हुनुहुन्छ कि पश्चाताप गर्नुहोस् र यसकारण पश्चाताप गर्नुहोस् र तपाईँका पापहरू मेटिउन्। पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पापहरू मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आज कति मानिसहरू पश्चाताप नगरेको कारणले परमेश्वरको आनन्दसम्म पुग्न सकिरहेका छैनन्। र हरेक व्यक्तिले पश्चाताप गर्नु एकदमै आवश्यक छ। पश्चाताप गरे बिना हामी परमेश्वरको आनन्दसम्म पुग्न सक्दैनौँ। एकदमै असल कुराहरू छ। पश्चाताप, पहिलो पश्चाताप, दोस्रो विश्वास। विश्वास गरेर पनि पश्चाताप गर्न सक्दैन भने अनि उसले गरेको विश्वास व्यर्थ हो। अनि विश्वास गरेर पनि पश्चाताप गर्न सक्दैन भने पनि त्यो गलत छ, हैन? पश्चाताप गरेर विश्वास गर्न सक्दैन भने पनि त्यो विश्वास व्यर्थ छ र विश्वास गरेर पश्चाताप गर्न सक्दैन भने त्यो पश्चाताप विश्वास उसको व्यर्थ छ। त्यसले गर्दा हामीले एकदमै असल कुराहरू यहाँ सिक्नुपर्छ। दोस्रो तिमोथी 3 अध्याय 1 पदतिर हामी हेर्छौँ भने यसरी लेखिएको छ, हामी यहाँ पाउन सक्छौँ। 3 अध्यायको 1 पदतिर के भनेको छ भने, तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्। हो, यो बुझिराख है। अनि यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्। अब यतिखेर एकदम डर लाग्दो समय आएको छ। जुन व्यक्तिले पश्चाताप गर्दैन त्यो व्यक्तिमा परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्न कि उसको जीवन परिवर्तन हुँदैन कि, हरेकले बुझ्नु आवश्यक छ। किनकि एफिसी 5:16 भन्छ, 4:16, 5:16 के भन्छ भने पश्चाताप गर किनभने दिन खराब छ। हर घडी हर पल हरेक व्यक्तिले पश्चाताप गर्ने एकदमै आवश्यक छ। पश्चाताप बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आजको विषय छ हरेक व्यक्तिलाई पश्चातापको जरुरी छ, हैन? पश्चाताप गर्ने एकदमै जरुरी छ हरेक व्यक्तिले। जुन व्यक्तिले पश्चाताप गर्दैन उसले गरेको विश्वास व्यर्थ हुन सक्छ भन्ने कुरा हामी यहाँ जान्दछौँ। र अर्को मुद्दा के छ भने हामीले पश्चाताप गर्नै पर्छ किनभने समय खराब छ। यो समय खराब छ, हैन? एफिसी 5:16 भन्छ दिन खराब छ, पश्चाताप गर्नुहोस्। र हरेक व्यक्तिले पश्चाताप गर्नै पर्छ। पश्चातापले परमेश्वरसम्म पुर्याउँछ। किनकि येशूले भन्नुभयो मत्ती 4:17 पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै छ। पश्चाताप गर्नेहरूको लागि मात्र स्वर्गको राज्य नजिक छ। जसले पश्चाताप गर्दैन उसको लागि स्वर्गको राज्य नजिक छैन। हामी अर्को बुँदा हेर्छौँ भने हामीले पश्चाताप गर्नै पर्छ। किन? किनभने उदाहरणहरू धेरै छन्, हैन? एकदमै उदाहरणीय बन्नको लागि एकदमै, हैन, उदाहरणीय आवश्यक छ। तपाईँले मलाई पश्चाताप गरेन भने हामी उदाहरणीय बन्न सक्दैनौँ, नमुनाको बन्न सक्दैनौँ। एकदमै आवश्यक छ यहाँ। अनि पहिलो तिमोथी 4:12 हेर्छौँ भने एकदमै यसमा हामी असल कुराहरू पाउन सक्छौँ। पहिलो तिमोथी 4:12 हेर्छौँ भने पनि हामी जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका लागि बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। हामीले पश्चाताप गर्नैपर्छ के को लागि? उदाहरण बन्नको लागि, उदाहरणीय बन्नको लागि। यदि पश्चाताप गरेनौँ भने हरेक व्यक्तिले दोष लगाउन सक्छ, दोषी बन्न सक्छ, हैन? एकदमै नभएको दोषहरू लगाउने अनि नभएको नि अप्ठ्यारोमा पारिदिन खोज्ने, समस्यामा अल्झाइदिन खोज्ने हुनसक्छ। तर तपाईँ र मैले जब पश्चाताप गर्छौँ भने हामी त्यो अप्ठ्यारोसम्म पुग्न सक्दैनौँ, किनकि परमेश्वरले पहिले हामीलाई बचाइसक्नु भएको हुन्छ। हामी परमेश्वरको राज्यमा प्रवेश गरिसकेका हुन्छौँ। त्यसले गर्दा एउटा उदाहरणीय बन्नको लागि हामीले पश्चाताप गर्नु आवश्यक छ भन्ने हामी यहाँबाट थाहा पाउँछौँ। किनकि फिलिपी 3:17 पनि भन्छ, हामी फिलिपी 3:17 पनि यहाँ पढ्न सक्छौँ। अनि एकदमै असल कुराहरू छ। फिलिपी 3:17 भन्छ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेलाई हेर। जसरी हाम्रा पुराना पुस्ताहरूले, पूर्वजहरूले, परमेश्वरका दासहरूले पश्चाताप गर्नुभयो, उहाँहरूले आफूलाई केही नठानेर पश्चाताप गर्नुभयो र एउटा नमुनाको बन्नुभयो। तपाईँ र मैले पनि पश्चाताप गर्छौँ भने हामी नमुनाको बन्न सक्छौँ। अर्को कुरो के छ भने हामीले पश्चाताप गर्नै पर्छ, किनभने यो सुसमाचार प्रचारको एक भाग हो। सुसमाचार प्रचारको एक भाग हो। हरेक व्यक्तिले पश्चाताप गर्नै पर्ने हुन्छ। पश्चाताप गरेन भने त्यो सुसमाचार बन्न सक्दैन, त्यो सुसमाचारी हुन सक्दैन, हैन? लुका हामी 24:44 देखि 49 त्यहाँ हेर्छौँ भने पढ्नु भयो भने पनि हामी त्यहाँ पाउँछौँ कुराहरू हेऱ्यौँ भने पनि, होइन? लुका 24 अध्यायको 24 देखि 44 देखि 49 सम्म हामी यहाँ पाउँछौँ। यहाँ कुराहरू पनि तिमीहरूसँग हुँदा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचन यी नै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनहरूका पुस्तकहरू मेरो विषयमा लेखिएको छ। एउटा सुसमाचार कुराहरू छ यसमा। अनि येशूलाई हामीले अनि सुसमाचार, येशू नै बाटो हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। हामीले प्रचार गर्ने पनि यही हो। जब हामी प्रचार गर्छौँ येशू नै सबै कुरा हुनुहुन्छ भनेर, त्यसपछि हामी एउटा सुसमाचारको एउटा भाग बन्न सक्छौँ। र सुसमाचारको एउटा भाग बन्नको लागि हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। अनि अर्को कुरो के छ, हामीले पश्चाताप गर्नै पर्छ, किनभने यो क्रिस्चियन बन्न आवश्यक छ। यसले जब पश्चाताप गर्छ त्यो एउटा साँचो क्रिस्चियन बन्न सक्छ, बन्न पुग्छ। क्रिस्चियन पश्चाताप नगर्ने व्यक्ति, विश्वास गर्छु भन्ने मात्रै व्यक्तिले साँचो क्रिस्चियन बन्न सक्दैन कि हामी यताबाट पाउँछौँ। प्रेरित 8:20 देखि 24 पदसम्म त्यहाँ हेर्छौँ भने त्यहाँ पनि असल कुराहरू छ हामीले पाउँछौँ है। एकदमै प्रेरित 8:20 पददेखि 24 पदसम्म हेर्छौँ भने पनि यहाँ कुराहरू धेरै पाउँछौँ। पत्रुसले भन्नुभएको छ, तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदानलाई तैँले वरदान रुपियाँ किन्न सकिन्छ भने तैँले विचार गरिस्। एकदमै असल कुराहरू छ। पश्चाताप, यो सिमोन भन्ने एउटा जादुगरले अनि पश्चाताप नगरेको थिएन, होइन? ऊ आफू जादुगर थियो। जब पत्रुसले हात राखेर प्रार्थना गर्दा व्यक्ति मानिसहरूले के पवित्र आत्मा पाए। त्यो पवित्र आत्मा मैले पनि पाउँछु कि भनेर उसले अनि पैसा दिन खोजे पत्रुसलाई। पत्रुसले उसलाई के भनेका छन् यहाँ, तेरा पैसा तँसँगै नष्ट हुन्, तैँले परमेश्वरको होइन, परमेश्वरको वरदानलाई रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। जुन व्यक्तिले पश्चाताप गर्दैन त्यो व्यक्तिको हृदय ठिक हुँदैन कि, किनकि यहाँ सिमोनले पश्चाताप गरेको थिएन भन्ने हामी पाउँछौँ है। पैसाले परमेश्वरको वरदानलाई किन्न खोज्ने स्वभावको थियो। आज कति मानिसहरू परमेश्वरको वरदानलाई पैसाले किन्न खोज्ने स्वभावका छन्, किनकि पश्चाताप गर्नु उनीहरूलाई आउँदैन। त्यसले त्यसले गर्दा हरेक व्यक्तिले पस्चाताप गर्नै पर्छ भन्ने कुरो यहाँ ठोक्को छ। हामी अर्को बुँदातिर हेर्छौँ भने हामीले पस्चाताप गर्नै पर्छ, किनभने यो सही काम हो। एकदमै असल कुराहरू छ। हामीले पस्चाताप गर्नै पर्छ किनभने यो सही काम हो, नगरी नहुने काम हो। अनि हिब्रू 10 अध्यायको 39 पद हामी हेर्छौँ भने एकदमै असल कुराहरू पाउँछौँ। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। त्यो व्यक्ति बाँच्दो रहेछ, त्यो व्यक्ति बचाइन्छ जसले पस्चाताप गर्छ। त्यो व्यक्ति बचाइन्छ जसले पस्चाताप गर्छ। पस्चाताप गर्ने व्यक्ति बचाइँदो रहेछ नि त यहाँ, होइन? हामी बुझेका छौँ। त्यसले गर्दा असल कुराहरू छ र प्रियहरू। अनि अन्तिमसम्म स्थिर रहनुहोला। म अन्तिममा हजुरहरूको लागि प्रार्थना गर्नेछु। जो व्यक्ति अन्तिमसम्म रहनुहुन्छ उहाँको लागि म पनि प्रार्थना गर्नेछु। अनि अब मसँग एक दुईवटा बुँदाहरू मात्रै छ। अनि हामीले पस्चाताप गर्नै पर्छ किनभने ख्रिस्ट आउँदै हुनुहुन्छ। ख्रिस्ट आउँदै हुनुहुन्छ। त्यसैले हामीले पस्चाताप, हरेक व्यक्तिले पस्चाताप गर्नै पर्छ किनकि ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। प्रेरित 17 अध्यायको 30 र 31 पद हामी पढ्न सक्छौँ। 17 अध्यायको 30 र 31 पद यहाँ यस्तो लेखिएको छ, यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। परमेश्वरले ज्ञान, विज्ञान, बुद्धिमानी, मूर्ख केही पनि हेर्नु हुँदैन। परमेश्वरले हृदय हेर्नुहुन्छ। मानिसले मानिसको अनुहार हेर्छ, तर परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ। पश्चाताप गर्ने व्यक्तिहरू खोज्नुहुन्छ। मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ, हैन। पश्चाताप गर्नेहरूलाई उहाँले मन पराउनु छ। त्यो व्यक्ति जुन येशूले पश्चातापको बारेमा सिकाउनु भयो मत्ती 4:17 पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै छ भनेर सिकाउनु भयो। त्यसले गर्दा हरेक व्यक्तिले पश्चाताप गर्न आवश्यक छ मेरा प्रियहरू। अनि हामी हिब्रू 9:28 पद पनि हेर्छौँ। एकदमै यहाँ पनि असल कुराहरू छ। हिब्रू 9:28 पदमा यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभएर उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। एकदमै असल कुराहरू छ। उहाँमा विश्वास गर्ने, उहाँमा आशा गर्ने मानिसहरूलाई उद्धार गर्नको निम्ति उहाँ एकपल्ट फेरि आउनुहुनेछ। हामीले पश्चाताप गर्ने किनभने ख्रिस्ट आउँदै हुनुहुन्छ। जसले पश्चाताप गर्छ, जसले परमेश्वरमा घुँडा टेक्छ, जसले परमेश्वरलाई आफ्नो जीवनको मूलधार सम्झन्छ, त्यो व्यक्तिलाई भेट्नको लागि, त्यो व्यक्तिलाई उद्धार गर्नको लागि, त्यो व्यक्तिलाई आफू कहाँ लैजानको लागि उहाँ फेरि आउँदै हुनुहुन्छ संसारमा। त्यसले गर्दा हरेक व्यक्तिले पश्चाताप गर्नै पर्ने हुन्छ। आज मैले 7वटा बुँदा राखेँ यहाँहरूको माझमा। हरेक व्यक्तिले पश्चाताप गर्नै पर्छ, किनकि अनि 7वटा बुँदाहरू हामीले पश्चाताप गर्नै पर्छ किनभने समय खराब छ। समय खराब भएको कारणले हामीले पश्चाताप गर्नै पर्ने हुन्छ। दोस्रो, हामीले पश्चाताप गर्नै पर्छ किनभने उदाहरणीय बन्नको लागि, हैन। अनि तेस्रो, हामीले पश्चाताप गर्नै पर्छ किनभने यो सुसमाचार प्रचारको एक भाग हो, हामीले जान्नुपर्ने कुरो छ। अनि चौथो, हामीले पश्चाताप गर्नै पर्छ किनभने यो क्रिस्चियन बन्नको, साँचो क्रिस्चियन बन्ने एउटा आवश्यक कुरा हो, हैन। अनि हामीले पश्चाताप गर्नै पर्छ किनभने क्रिस्चियन रहिरहन आवश्यक छ। यो क्रिस्चियनमा रहिरहने आवश्यक छ, हैन, हरेक व्यक्तिले। अनि हामीले पश्चाताप गर्नुपर्छ किनभने यो सही काम हो, क्रिस्चियनले गर्नै पर्ने सही काम हो। र अन्तिममा हामीले पश्चाताप गर्नुपर्छ किनभने ख्रिस्ट आउँदै हुनुहुन्छ। हरेक व्यक्तिले पश्चाताप गर्नुपर्छ, ती व्यक्तिलाई भेट्नको लागि प्रभु आउनुहुन्छ।
हैन। हुन्छ, म अन्तिममा सानो छोटो प्रार्थना गर्नेछु यहाँहरूको लागि। मैले यो पहिलो भिडियो यो च्यानलबाट मैले हाल्दैछु, यहाँहरूले सेयर गर्नुहोला है त। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर साँझमा तपाईँको दासलाई यसरी प्रार्थना गर्न अनि वचन सेयर गर्न अनि अवसर पाएको छु। जतिले मेरो भिडियोहरू हेर्नुहुन्छ, जतिले सेयर गर्नुहुन्छ, जतिले कमेन्ट गर्नुहुन्छ, उहाँहरूको जीवनमा लाइक गर्नुहुन्छ, उहाँहरूको जीवनमा तपाईँले आशिष ल्याउनु भएको होस् प्रभु। अनि जसरी तपाईँ येशूले अनि मरेकाहरूलाई जीवित पार्नुभयो, अन्धाहरूलाई देख्ने बनाउनु भयो, बहिराहरूलाई सुन्ने बनाउनु भयो, लाटाहरूलाई बोल्ने बनाउनु भयो र लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो। तपाईँले भन्नुभएको छ, यदि तिमीले विश्वास गर्यौ भने मैले गरेका कामहरू गर्नेछौ, मैले गरेका भन्दा ठुला ठुला काम गर्नेछौ भन्नुभएको छ प्रभु। म प्रार्थना गर्छु, म विश्वास गर्छु तपाईँको दासले गरेको प्रार्थनाबाट ठुला ठुला कामहरू हुनेछन् भनेर घोषणा गर्छु। धन्यवाद दिन्छु सबै कुरो तपाईँको येशूको नाममा, आमेन। प्रिय मित्रहरू, आज यहाँहरूको माझमा मैले परमेश्वरको वचनबाट प्रेरित 3 अध्यायको 19 पदबाट सुरु गरेर अनि पश्चातापको बारेमा, पश्चातापको विषयमा, पश्चाताप हामीले पश्चाताप गर्नै पर्छ भन्ने विषयमा यहाँहरूको माझ वचन राखेँ। ठुलो धन्यवाद भएको होस्। यहाँहरूले मलाई जतिले चिन्नुहुन्छ धन्यवाद, जतिले चिन्नुहुन्न म पास्टर आशिष अनन्त यहाँहरूको माझमा मैले छोटो भिडियो सेयर गरेको छु। लाइक शेयर कमेन्ट गर्नुहोला र मेरो सब्सक्राइबले च्यानल सब्सक्राइब गरिदिनु होला भन्ने मलाई विश्वास छ। हुन्छ, धन्यवाद सबैजनालाई। जयमसिह।